तपाईँहरूको अटो व्यवसायी एउटा समिति थियो, त्यो समितिसँग हामी बस्थ्यौँ, छलफल पनि गऱ्यौँ र नवीकरणमा पनि हामीले सबैलाई ल्यायौँ। त्यो एउटा वातावरण बनेको थियो। बिचैमा तपाईँहरूको समिति भङ्ग भयो। अघि नै मैले भने जस्तै नगरसँग हाम्रो आफ्नै संयन्त्र या नगर प्रहरी भइदिएको भए तपाईँहरूलाई जाने, निगमन गर्ने, रोक्ने, यसो गर्नुहोस् भन्ने वातावरण बन्थ्यो। हामीसँग नगर प्रहरी अघि नै भनेको छु, हामीसँग चाहिँ आन्तरिक आम्दानी र आन्तरिक स्रोतको अभावले गर्दा वित्तीय सामान्यकरणबाट तलबत्ता खुवाउनु नपाइने। त्यो उठेको अघि भनिहालेँ, 87 लाख रुपियाँ उठ्छ, त्यो 87 लाखले सबै देश चलाउने हो, प्रहरी राख्न सकिएन। अब यसमा नागरिक आफै सचेत भएर हामी आफै यो तरिकाले लाग्छौँ भनेर तपाईँहरूको समिति आइदिएको भए नगरपालिकाले सहयोग चाहिँ गर्ने हो। अब नवीकरण मात्रै गरिदिनुहोस् भनेर बाहिर सूचना टाँस्दा 20औँचोटि सूचना टाँस्दा पनि अटो व्यवसायीहरू नवीकरण गर्न आउनुहुन्न। 4 जनाले गर्नुभएको छ गत वर्ष। 73वटा अटो छन् भन्ने छ, नगरपालिकाले सूचना टाँसिएको छ, चिठी काटेको छ, अब मान्छे आउँदैन। प्रहरीलाई पनि 20औँचोटि भनियो। अब नयाँ आउनु भएको छ इन्सपेक्टर साहब, इन्सपेक्टर साहबलाई मैले डिएसपी साहबलाई पनि भने कम्तीमा यो अलिकति अव्यवस्थित भयो, हामीले नम्बरसहित पनि ल्याएका छौँ, दुल्लु नगरपालिकाबाट दर्ता गरेको अटोमा टाँस दिने। भोलि अहिले जोखिम नहुन्जेलसम्म केही छैन, घटना घट्यो, दुर्घटना भयो, भोलि कुनै ठाउँ एउटै अटोभित्र चोरी भयो, अन्य कुनै सामाजिक त्यस्ता विभत्स घटनाहरू पनि घट्न सके घटे भने त्यतिखेर त नगरपालिकाले जिम्मा लिनुको लागि हाम्रो यहाँको मान्छेको अटो कोही क्षतिपूर्ति दिउँ, केही राहतै दिउँ भने पनि चाहिन्छ, दर्ता गर्नु पऱ्यो भन्दाखेरि पनि हामीले दर्ता गराउन नसकेका हुनाले हामी साउन आगामी अब यो पर्सि 1 गतेबाट लागू हुने गरी तपाईँहरूसँग नै बसेर नयाँ समिति बनाएर अनि तपाईँहरूलाई पनि निगमन गर्ने। अब पार्किङको लागि सकेसम्म अब पुरै हामीसँग ठाउँ छैन, सार्वजनिक ठाउँ देख्नु भएको छ, सेन्टर चाँदनी चोक भयो, त्यसमा हाम्रो ठाउँ छैन, कतै कसैको एउटा घडेरी पनि खाली छैन। अब हामीले विकल्प सोचेर कम्तीमा यता क्याम्पसतिर हुन्छ कि उता बाँकिया गइरहभन्दा के उता त्यो पुयाटागुराभन्दा परतिरपट्टि हुन्छ कि कतै न कतै साइडमा राख्नको लागि त्यो निश्चित ठाउँ तोक्ने र भाडा पनि गत वर्ष तोकेकै हो, नगरपालिकाले तोकिदिएको छ, तपाईँहरूकै सहमतिमा तोकेको छ, विनायकको कति, छिउडीको कति, बातीकाल्लाको कति, धारा प्रत्येक हाम्रो जहाँ जहाँसम्म पुग्छ नि नगरपालिकाभित्र तोकेको छ, त्यसलाई परिमार्जन गरौँला भनेर लागेका छौँ। यो चाहिँ हामी बसाल्छौँ, अब आगामी अबको सुरुमै बसाल्छौँ। यो खगेन्द्र भाइले भनेको मोटर पम्पको बारेमा के रहेछ अहिले हाम्रो खानेपानी बोर्डको अध्यक्षज्यूले भन्नुहुन्छ। अनि गेट होइन बोर्ड राख्ने, यो बहिनीले भनेको प्रश्न, तुलसीले भनेको प्रश्नमा हामीले निर्णय गरेर बजेट पनि छुट्याएका छौँ। म आफै पनि हस्पिटल मात्रै होइन, मान्छे अहिले धारातिरबाट आउँछ, दैलेखतिरबाट आउँछ, अहिले मध्य पहाडी हिँड्नेको सङ्ख्या बढी छ। अनि घियादिदो आइसक्यो भने दुल्लु आउने भने मान्छे लोइन्चोर पुगेर ओ मेरो साहब हामी लोइन्चोर पुग्यौँ भन्छ क्या। त्यस कारणले होर्डिङ बोर्डहरू अब गेटै बनाउन सक्ने अवस्था त छैन। कम्तीमा ल मानौँ घियातिदो चोकमा हाम्रो यता 0 पोइन्टमा दुल्लु यता पादुका यता मात्रै लेखेर राखिदिने हो भने मान्छेले थाहा पाउँथ्यो। अघि बहिनीले भने जस्तै यहाँनिर हामीले दुल्लु हस्पिटल भनेर राखिदियौँ भने त्यहाँसम्म सर गएको मान्छे मासतिर थाहा पाउँथ्यो। यस्ता पोइन्टहरू बनाएका छौँ। ल तल्लो डुङ्गेश्वरबाट मासतिर आउँदा पनि छैन, तल्लो डुङ्गेश्वरबाट हामी थाहा पाला पनि छैन, यी मेन पोइन्टमा राख्दैछौँ। पाली पिपलगाडी जो जो हाम्रो ठाउँहरू छन् नाकामा हामी होर्डिङ बोर्ड राख्दैछौँ, हाम्रो पहिले प्रचार राख्दैछौँ। अब शौचालयको कुरा मैले अघि नै भनिसकेँ, पाएर हामीले गर्न नसकेको अवस्था हो। यो लोकबहादुरजीले अघि पहिला सुन्नु भएन जस्तो लाग्यो मलाई, ठ्याक्कै यही प्रश्न मैले गरेको थिएँ। अब यता हाम्रो पवनजीसँग पनि यही जोडिन्छ, यो समन्वय भएन होइन, ठेका हुन्छ अनि कार्यालयले एकचोटि जानकारी दिन्छ क्या यो काम गर्दैछ फलानाले भन्यो, बिचमा न सिफारिस माग्छ, न समन्वय गर्छ, न केही गर्छ। राम्रो काम सम्पन्न भएर गएको भने जानकारी नै हुँदैन। अनि बिग्रिसक्यो भने स्थानीय सरकार कहाँ गयो भन्ने हुन्छ। अब त्यो बिग्रेको बेलामा अनि थाहा हुने भयो हुनाले अब बिग्रिसकेपछि थाहा भएपछि के गर्न सकिन्छ त? अहिले भनौँ कृष्णगढको बाटो 2 करोड ठेक्का गर्ने बेलासम्म मैले ताकेता दिएँ जिल्लालाई, छिटो गर छिटो गर मेरो पैसा फ्रिज हुन्छ भने। अब ठेक्का गऱ्यो, ठेक्का लग्यो, दैलोको कुनै थापाजीले ठेक्का लिनुभयो भन्ने खबरसम्म पाएँ। अब त्यसपछि उसबाट कसले लियो, ध्रुवकेशरले चाहिँ ठेक्का ल्यायो, त्यसको तल्लो उद्घाटन गर्ने बेला बोलायो, गरेर ल छिटो गर भनियो, उद्घाटनमा फोटो पनि खिचाइयो। अब काम गरिराखिहाल दैनिक गरेर जाने कुरो त हुँदैन, किन उनीहरूको प्राविधिक आएको छ, हेरिरहेको छ, काम सन्तोषजनक छ भन्ने भयो। जब अस्ति पानी आयो, हिलो भयो, तपाईँले पनि जस्तो कतै सुरक्षाको काम केही भएन, भत्ता भुत्तु बनाएर खडाएर छोडिदियो। अब अहिले थाहा भयो, अब केवल अनि थाहा भइसकेपछि अब हाकिमलाई फोन गरियो, त्यसपछि प्रदेशमा फोन गरियो। हाम्रो काम भने अनुरोध गर्ने, फोन गर्ने, आफूभन्दा माथिल्लोलाई त त्यही हो, आदेश दिने ठाउँ छैन, निगमन गर्ने ठाउँ छैन। अब अनुरोध गर्दा गरिदिएमा अब काम सम्पन्न भयो। अब केही काम हुन्छन्, जस्तै यहाँनिर सभा हल थियो, सभा हल अलपत्र पारेको थियो गत वर्ष अघिल्लोपट्टि सभा हल यो सडकलाई गाली गरियो, गर्ने बित्तिकै उसले यो वर्ष काम सम्पन्न गरिदियो। हिजो मात्रै काम भयो, भवन सकियो, फर्निचर पनि दिन्छु भन्यो सोच्नेले, उहाँ बस पार्कको अलपत्र पारेको थियो, सडक भवनले गरिदियो। अब त्यो पटकानीको भनिहाल्यौँ, पर्यटनलाई पत्र लेखिएको छ, भनिएको छ, भेटिएको छ, गर्छु गर्छु भनिरहेको छ, अब काम गर्दै आएन। अब गर्ने त्यतिखेर हातमा केही छैन, बाँध्न सकिने कन्डिसन छैन।
प्रयास चाहिँ गर्ने हो, चाहिँ भएको छ। यो तपाईँको भने यदि त्यो पहिरो नियन्त्रण सम्बन्धी केही सोचौँला, लागौँला, अब हामी त्यसले त गर्दैन, हाम्रो तर्फबाट लागौँला। अनि पवनजीको भनाइ त यो अब यो सिसिटिभी राख्दैछौँ, यो अहिले ठ्याक्कै सुझाव गर्न लाग्यो हुनाले भन्नै परेन। यो हामीले स्कुलहरूमा पनि राख्यौँ, स्वास्थ्यमा पनि राख्यौँ, बजारमा ऊ हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, अस्ति प्रहरीमा पनि थप्यौँ, प्रहरी कार्यालयमा पनि राख्यौँ। अब अहिले मुद्दा 1 गतेबाट पर्सि 1 गतेदेखि मुद्दा दर्ता गर्न दैलेख जानु नपर्ने भएको छ, दुल्लुबाट हुँदैछ। प्रहरी चौकीमा अस्ति राखियो र अब यो आगामी वर्षको बजेटमा राखिएको छ। हाम्रा मेन मेन बजारमा हामी सिसिटिभी जोड्दैछौँ। यो सुझावलाई हामीले कार्यान्वयन गऱ्यौँ भनौँ, सुझाव कार्यान्वयन भएको छ। अब अरूसँग समन्वय भएकै छ, काम गरेकै छन्, तर त्यति अब यो स्पेसल्ली प्राविधिक कोअर्डिनेसन चाहिँ हुँदैन। जिल्लाले हामीसँग गर्दैन, प्रदेशले पनि हामीसँग नगर्ने भएको हुनाले अब प्राविधिक साथीहरू त्यहाँ गएर हेरिदिने कन्डिसन नबन्ने अवस्था हो। पिचको पनि हामीले गरेका छौँ, एकदम त्यो जो भत्केको पनि हेरेका छौँ, उनीहरूलाई बनाउनेसँग त्यो हामीले अनुरोध पनि गरेका छौँ, भनेका पनि छौँ। अब यिनीहरूले केही सोच्लान्। अनि गणेश भाइले भनेको अहिले पुराना भवनहरूमा थिएन, नयाँ भवनमा जहाँ पनि अपाङ्ग मैत्री शौचालय बन्न सुरु भएको छ, पहिले थिएन, अहिले जति पनि ठाउँमा पनि अपाङ्ग मैत्री बनिराखेको छ। यो खेतगाउँको खानेपानी ट्याङ्की र त्यो हाड्याको पुरातत्वको विषयमा म वडा अध्यक्षसँग भनौँला। अब कृषि सामग्रीको पनि आवश्यकताभन्दा पनि हामीले सूचना धेरै लामो गरेका थियौँ, लगभग 6 महिना सूचना, 3 पटक सूचना गरेर प्राप्त भएका सम्पूर्ण निवेदनलाई सामग्री दिएका छौँ हामीले। कोही पनि नछुटोस् जनता भन्ने हाम्रो उद्देश्य थियो। माग्न आएका कसैले कागजपत्र नपुगेलाई पनि मैले समितिमा ल कागजपत्र पुगाउन लगाउनुहोस्, माग्नु भएको छ भने दिनुहोस्, बरु कम दिइयो। जस्तै एउटा समूहले 5वटा ट्र्याक्टर मागेको थियो भने उसलाई 2टा दियौँ, एउटा समूहले 10वटा टनेल मागेको थियो भने 3टा दियौँ। डकुमेन्ट नपुगेकालाई पनि हामीले मागेकालाई दिएका छौँ। तर यहाँ के हुन लाग्यो भने अब लगिसकेपछि हामीले त थाहा पाएनौँ, अब थाहा पाएन व्यक्तिलाई दिन छैन कानुनी माथि प्रावधान, संस्था अथवा फर्मले प्राप्त गरेका छन्। अरू कमला बहिनीका सुझावहरू ठिकै छन्। अब पटगानीको हेड सरको विषयमा अब केही त्यस्तो छ भने हामी सोचौँला, सल्लाह गरौँला। हाम्रो हेड सर चाहिँ लक्ष्मी थापा नै हुनुहुन्छ, त्यो चिनेका छौँ हामीले। अब आजै तमासो गराउँदैछौँ, यसको रिजल्ट पछि आउला होइन। अनि अब शान्ति म्याडमले बत्ती पानी भन्नुभएको छ, तपाईँ कहाँ बत्ती चाहिँ पुग्छ होला छिटै, पानी पनि भाब्रा खाने पानी भन्ने छ, अब त्यो सधैँ पैसा दिएकै छौँ, अब त्यो त्यही कुरा गरौँला। अनि यो चाहिँ अर्को ठ्याक्कै यो के अरे बाह्रतडी खापा फोहोर छ, पुरस्कारको अवस्था के छ, यो पनि शान्ति म्याडमले नै सोध्नु भएको। हामीले चाहिँ त्यसरीकनै अब ठ्याक्कै शिक्षक कर्मचारी पुरस्कारै भनेर छुट्टै गरे अवस्था छैन। आवश्यकता अनुसार गत वर्षबाट उत्कृष्ट शिक्षकलाई पुरस्कार गर्नुपर्छ भनेर हामीले एकजनालाई सम्मान गरेको अवस्था चाहिँ छ। हामीले त्यो नगर प्रमुख कार्यक्रम अन्तर्गत नै सबैभन्दा राम्रो रिजल्ट ल्याउने सबै गर्ने भनेर विनायकको हरि सरलाई हामीले सम्मान चाहिँ गत वर्ष गरेका थियौँ र त्यो अब निरन्तरता पाउने छ, अहिले पनि बजेटमा राखेका छौँ। अब विद्यार्थीलाई त अब दिएकै दिएछौँ, अहिले सबभन्दा बढी विद्यार्थीलाई पुरस्कार दिएकै यो वर्ष होला। अब जताततैबाट दिँदा दिँदा धेरै प्राप्त गर्नुभएको छ। अब खानेपानी, दुल्लुको खानेपानी, अब त्यो उयो हाम्रो गीतै भएको छ, पानी मागे दुध मिल्लो छ भन्ने ठाउँमा दुध पनि मिल्न छोडिदियो, पानी पनि मिल्न छोडिदियो, समस्या छ। हेरौँ अब यदि अब कर्णाली सफल भयो भने हामीलाई ठिकै होला। अनि विजय माविको उत्तर हेड सरले दिइसक्नु भएको छ, देखाउनलाई ठिकै छ, आत्मसन्तुष्टि गर्ने ठाउँ छैन भन्ने बेला ठिक छ, होइन ठिक छ। हामी विजय मावि हामी पढाए पनि दियो, पढाए पनि दियो, बाहिर देख्ने ठिकै छ, तर चाहिँ ठ्याक्कै जनस्तरबाट आत्मसन्तुष्टि गर्ने ठाउँ छैन। त्यो बाहिर देखाउनलाई ठिकै छ, हाम्रो पास भएको छन्, राम्रै भएको छन्, ग्रेड वृद्धिमा धेरै पास भयो, त्यो हामी खुसी छौँ, रिजल्ट पनि हेरेका छौँ। तर जुन सन्तुष्टि हो, जसरी यही स्कुल लेभलका अन्तका स्कुललाई तुलना गर्ने हो भने दुल्लु बाहिरबाट दुल्लु पढ्न जाउँ भन्ने बनाउन सकेका छैनौँ हामीले। यहाँ वरपरका पनि राम्रा छौँ, 3जना फर्स्ट विद्यार्थी छन् भने फेलै फेल भए पनि एक फर्स्ट, एक सेकेन्ड, एक थर्ड हुन्छ। अब हाम्रो कम्पिटिसन पटकानीसँग, हाम्रो कम्पिटिसन कृष्णकोटसँग, हाम्रो कम्पिटिसन बानेश्वरसँग गर्ने हो भने त हामी फर्स्टै छौँ। तर हाम्रो कम्पिटिसन जनमावीसँग, हाम्रो कम्पिटिसन नेवारीसँग गर्ने हो भने अब हाम्रो अवस्था हेरौँ, सरहरू कोही पनि कमजोर हुनुहुन्न, रिजल्टको अवस्था कमजोरै छ, त्यो स्वीकार्नुपर्छ, सकेका छैनौँ, प्रयासमा छौँ। है चेसको नयाँ कुरो आयो, किन खेलकुद अब यो वर्ष पनि धेरै भयो, अर्को वर्ष पनि छन्, बजेट पनि छ, कार्यक्रम पनि छन्, ठिक छ। यो बौद्धिक खेल पनि सोचौँला। विशेष गरी दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई अध्ययन गर्ने विशेष शिक्षक, अब यो सोचिराख्यो, पहिला विद्यार्थी सङ्ख्या थपौँ, शिक्षक राख्न गाह्रो छैन। अब विद्यार्थी छजना हुनुहुन्छ, वरपर थप्न सकेका छैनौँ। अस्ति म पनि पुगेँ स्कुलमा, विद्यार्थी थप्ने बित्तिकै शिक्षक राख्ने जिम्मेवारी चाहिँ नगरपालिकाको हुन्छ। यसमा हेड सर पनि लागौँ, सबै लागौँ, शिक्षक चाहिँ हामी राखौँला। ल, यहाँ भएको मैले मोटामोटी समस्याका कुरा गरेँ। एउटा चाहिँ त्यो खानेपानीको त्यो मोटरको विषयमा भागवत सरले भन्नुहुन्छ, अरू केही कुरा भएमा सुनौला।
नभए यसलाई धेरै लामो नगरिकन यसपछि खानापछि प्रभाव मिटिङ, प्रभाव मिटिङपछि अरू पनि कार्यक्रम भयो भने हामी अरू कुरामा लाग्नेछौँ भन्ने कुरा राखेँ मैले। धन्यवाद। बर्खे बिदापछि स्कुल खोल्दा सकभर त्यो बनिहाल्ला भन्ने छ कुरो प्रष्टै। र अनि अर्को यो ओम भाइले दिए एउटा सुझाव छ, यो ठिक छ, हामीले राखेका छौँ। अब यो पटकको उसमा हामीले शिक्षक, कर्मचारी, उत्कृष्ट किसान लाई पुरस्कार गर्ने भन्ने बजेट राखेका छौँ। त्यसमा व्यापारीलाई पनि यो गर्दा राम्रै हुन्थ्यो भन्ने छ, यो ठिक छ। गुणस्तरीय खाद्यान्न उपलब्ध गराउने, डेट नगएका खाद्यान्न उपलब्ध गराउने, त्यस्तो राम्रो व्यापार गर्ने व्यापारीलाई पनि पुरस्कृत गरे भए हुन्थ्यो कि भन्ने सुझाव छ। यो सुझाव सराहनीय छ, हामी त्यसमा थपौँला भन्ने कुरो राख्दै अब हामी सबै जवाबदेही वक्ता भए हुनाले अब प्रश्न सोध्ने साथीहरूका प्रश्न सुन्यौँ। अघि धेरै प्रश्नहरू पत्रकार साथीहरूले पनि गर्नुभयो। हामीले यो नियमित गरिराखेका चाहिँ कार्यक्रम हो, सधैँ हामीले गरिराखेका छौँ। नेपाल सरकारकै हामीले सार्वजनिक सुनवाई गर्नुपर्ने, प्रत्येक आर्थिक वर्षको अन्तमा हामीले के के गर्यौँ भनेर सुनाउनु पर्ने, त्यसमा हाम्रो चाहिँ बस्ताकोटी मिडिया प्रणालीले चाहिँ हाम्रा नगरपालिकाका 13 वडामा पनि सार्वजनिक सुनवाई गरेर वडाका कुराहरू पनि ल्याइसक्नु भएको थियो भने समग्रमा नगरपालिकाको कार्यक्रम आज हामीले जुधायौँ। बिहान हेड सरहरूलाई बिहान हामीले दुःख दियौँ, कारण के थियो भने धेरै शिक्षासँग पनि जोडिने क्वेसनहरू आउने, अघि पनि आएकै क्वेसनहरू आए सुनिहाल्नुभयो र एक्लै यहाँ मेयरले मात्रै उत्तर दिइराख्नुभन्दा त्यसको जिम्मा हजुरहरूले पनि सुनिदिनु भयो भने कम्तीमा तल चाहिँ के रहेछ त? के तपाईँ सबै मैले अस्ति नै बोलेको थिएँ प्रहर मिटिङमा, प्रहर भनेको दुल्लु नगरपालिकाको खास स्थायी नगरपालिका भनेको तपाईँहरू हो। हाम्रो यो शाखा प्रमुख साथीहरू पनि अझ फेरि दुई दुई वर्ष, डेढ डेढ वर्ष, तिन तिन वर्षमा सरू भएर जाने परिस्थिति बन्छ भने, तर हाकिम साहब जाने परिस्थिति बन्छ भने हेड सरहरूको त यहाँबाट बाहिर जाने परिस्थिति छैन। हामी वास्तविक नगरपालिकाका भए हुनाले 10 बजे बोलाउनुभन्दा 8 बजे बोलाउन त सार्वजनिक सुनवाईमा पनि उहाँहरूले पनि सबै कुरा सुन्नुहोला भनेर तपाईँहरूलाई बोलाएको थियौँ। जो समयमा आइदिनु भयो सबै हेड सरहरूलाई पनि धन्यवाद। निम्तो दिएर आइदिएका हाम्रा सम्पूर्ण चाहिँ सेवा प्रदायक संस्थाका प्रमुख र प्रतिनिधिहरूलाई पनि धन्यवाद, पत्रकार साथीहरूलाई पनि धन्यवाद र प्रश्न सोध्न आइदिने दुल्लुका शुभचिन्तक, दुल्लु विकास गर्न चाहने, दुल्लुलाई राम्रो बनाउन चाहने, दुल्लु फलेको फुलेको र एकदम यसको चाहिँ विकास भएको देख्न चाहने आजका सुझावकर्ता र प्रश्नकर्ता सम्पूर्ण आम नागरिकहरूलाई धन्यवाद दिँदै दुल्लु नगरपालिकालाई हामीलाई चलाउने जुन नागरिकहरूले जिम्मा दिनुभएको थियो, हामीले 4 वर्ष पुरै सकेर 5औँ वर्षको चाहिँ सुरुवातमा छौँ। यो समयसम्म एकदमै सबै पक्षबाट सम्बद्ध सबैबाट एकदम पोजिटिभ सहयोग भयो। सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कुनै यहाँ हामीले दल बदल भन्ने कुरा आएन, सम्पूर्ण कर्मचारी साथीहरूबाट पनि त्यस्तो आएन, कसैबाट पनि नआइकन कुनै पनि विवाद नभइकन। जस्तै हिजो मात्रै हामीले आर्थिक वर्ष सक्यौँ, मैले यसो फिलिङ गरेको थिएँ कि टिभी के अरे यो मोबाइल हेरिरहेको छु, हिजो धेरै पालिकामा प्रहरी नराखेर पालिकाले अन्तिम भुक्तानी गर्न सकेन। मैले भने दुल्लु नगरपालिकामा प्रहरी डाकेपछि आउँछ त आउँदै आउँदैन, किनभने हामी यहाँ विवादै हुँदैन। यदि थोरै केही समस्या पर्छ भने थाहा पाएर पहिले सतर्क हुन्छ नि त। कोही पालिकामा देख्नुभयो आना आन मारा मार मान्छेलाई थुनाउन आइरहन्छ, यहाँ आएको मान्छे म रिसाएर गएँ, एउटै बेटा होइन 4 वर्ष काम गर्दै गर्दा त्यो अनुहार कालो लगाएर कोही आएर भेटा छैन है। तल चोकमा गएर कसैले गाली गर्छ भने मलाई थाहा छैन, नगरपालिकाबाट फर्किने मान्छे रिसाएर गएको देखिँदैन।